मौरीपालन पेसा, मौरीपालन व्यवसाय र यसका चाहिँ उत्पादनको विषयमा हामीले जहिले पनि यहाँहरूलाई नयाँ नयाँ विषयका चाहिँ जानकारीहरू राखेर यो यहाँहरूलाई मौरीपालन व्यवसायको चाहिँ विषयमा अधिकभन्दा अधिक जानकारी प्राप्त होस् भन्ने उद्देश्यले हामीले विभिन्न खोजमूलक चाहिँ जानकारीहरू यहाँहरूमाझ पस्कने कोसिस गरिरहेका छौँ। यो मौरी पेसा भनेको कस्तो लाग्छ भने यो सामान्य कृषि पेसा हुनलाई, तर कृषि पेसाभित्र पनि अलिकति यसलाई चाहिँ प्राविधिक विषय अथवा यसको जानकारी चाहिँ अलिक गहिरेरी चाहिँ यसको जानकारी अथवा तालिम, यसका विशेषज्ञताको ज्ञान हुन चाहिँ उत्तिकै आवश्यक हुँदो रहेछ। सामान्य रूपमा पालन गरियो भने पनि हुनसक्छ, नहुने होइन। यसबाट चाहिँ मौरी केही चाहिँ परम्परागत रूपमा जसरी मौरी पालन गर्दाखेरि यहाँहरूले आम्दानी लिनुभएको छ त्यस्तै चाहिँ सामान्य खालको हुनसक्छ भने थप अतिरिक्त आम्दानी लिनको लागि, फाइदा लिनको लागि पक्कै पनि यहाँहरूले यसमा विशेष खालको जानकारी लिनुपर्ने, विशेष खालको तालिमहरू लिनुपर्ने आवश्यक हुनुपर्छ। त्यसको लागि आउनुहोस्, यहाँहरूलाई हामीले जानकारी गराउन गइरहेका छौँ कुन कुन ठाउँमा कस्तो कस्तो चाहिँ तालिमहरू प्राप्त हुन्छ र तालिम कुन कुन खालको तालिम चाहिँ यहाँहरूलाई आवश्यक पर्छ र त्यो तालिम चाहिँ कहाँ कसले दिने गर्छ, यो विषयमा यहाँहरूले हाम्रो यो आजको हाम्रो भिडियोबाट जानकारी पाउनुहुनेछ। भर्खरै पहिलो पटक यहाँहरूले मौरी पालन गर्न सुरु गर्नुभएको छ, अर्थात् मौरी पालन गर्न चाहना राख्नुभएको छ, विदेशबाट आउनुभएको छ अथवा चाहिँ यहाँहरूले एउटा अन्य पेसाबाट पनि यो नयाँ पेसामा चाहिँ प्रवेश गर्न चाहनुभएको छ भने मौरी पालनको लागि कम्तीमा पनि यहाँहरूले आधारभूत मौरी पालन तालिम लिनुपर्ने हुन्छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हामीलाई कम्तीमा पनि एक साता अर्थात् 7 दिनको चाहिँ मौरी पालन आधारभूत तालिम लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ सैद्धान्तिक ज्ञान पनि र व्यवहारिक ज्ञान पनि दिन सकिन्छ र त्यसमा चाहिँ मिल्छ भने हामीले चाहिँ त्यस्ता मौरी पालन गरेका एपियरी अर्थात् मौरी स्रोत केन्द्रमा पनि लगेर हामीले चाहिँ अवलोकन भ्रमण गराएर किसानहरूसँग डाइरेक्ट चाहिँ हामीले सम्पर्क समन्वय गराएर पनि उहाँहरूलाई बढीभन्दा बढी आधारभूत तालिम दिएर पनि यो मौरी पालन तालिम गर्न सकिन्छ। र यो तालिम चाहिँ सामान्यतया हामीले चाहिँ नेपाल सरकारको मौरी विकास कार्यालय गोदावरी, मौरी विकास केन्द्र भण्डारा लगायत मौरी पालन क्षेत्रसँग सम्बन्धित चाहिँ विभिन्न स्रोत केन्द्र, मौरी पालन केन्द्रीय सहकारी सङ्घ, यस्ता केही सङ्घ संस्थाहरूले यस्तो खालको आधारभूत तालिमहरू दिने गर्छन्। यो चाहिँ हामीले नेपाल सरकारको एउटा मापदण्ड अन्तर्गत चाहिँ आधारभूत मौरी पालनको एउटा चाहिँ कोर्स डिजाइन गरिएको छ, त्यसै अनुसार चाहिँ मौरी पालन तालिम दिनुपर्ने हुन्छ। अब योभन्दा अगाडि केही पहिलेदेखि मौरी पालन गर्नुभएको छ, मौरी पालन व्यवसायबाट यहाँहरूलाई चाहिँ थप जानकारीहरू आवश्यक पर्यो, त्यसमा चाहिँ अझ गहिराइसम्म अन्य चाहिँ मौरीका यसका रानी मौरी उत्पादनदेखि लिएर अन्य चाहिँ यसका व्यावसायिक उत्पादन बढाउनु पर्ने अवस्था भयो भने आधारभूत तालिमले मात्र पुग्दैन। आधारभूत तालिमबाट सुरुवात गरिसकेपछि जब चाहिँ उहाँहरूले व्यावहारिक रूपमा मौरी पाल्न थाल्नुहुन्छ र त्यसपछि उहाँहरूलाई चाहिँ धेरै कुराहरू समस्या आउँछ र अर्को समस्या समाधान कसरी गर्ने, रोगबाट कसरी बचाउने, मौरीलाई अझभन्दा अझ चाहिँ मजबुत कसरी राख्ने भन्ने विषयको चाहिँ जानकारी लिनको लागि एडभान्स एउटा बिकिपिङ ट्रेनिङ हुन्छ। यो एडभान्स बिकिपिङ ट्रेनिङ चाहिँ हामीले विभिन्न खालका चाहिँ पार्टिसिपेन्टलाई मध्यनजर राखेर त्यहाँ चाहिँ सहभागीहरूको कुन स्तर छ, सहभागीहरूले कतिजनाले चाहिँ पहिलेदेखि यस्ता तालिम लिएका हुन्, एकदम पहिलेदेखिको व्यावसायिक हो भने त्यही खालको कोर्सहरू डिजाइन गर्नुपर्ने हुन्छ र अब केही चाहिँ सुरुवाती अवस्थाका पनि हुनुहुन्छ भने त्यही खालको कोर्स डिजाइन गर्नुपर्ने हुन्छ। यो चाहिँ एक हप्तादेखि 15 दिनसम्मको एडभान्स बिकिपिङ ट्रेनिङ पनि चलाउने गरिन्छ। यसमा चाहिँ कोर्सको अवस्था हेरेर, त्यहाँको सहभागीको अवस्था हेरेर पनि यो एडभान्स बिकिपिङ ट्रेनिङ हुन्छ र जुन चाहिँ कार्यालयहरूले, जुन चाहिँ अफिसहरूले यस्ता ट्रेनिङहरू चाहिँ चलाइराख्ने गर्छन् त्यसै ठाउँबाट हामीले एडभान्स बिकिपिङ ट्रेनिङ र यससँग सम्बन्धित प्रशिक्षक प्रशिक्षण तालिम पनि अर्थात् टट पनि हामी चलाउन सक्छौँ र यहाँबाट चाहिँ एडभान्स बिकिपिङ ट्रेनिङ लिइसकेपछि त्यस्ता चाहिँ पार्टिसिपेन्टले चाहिँ आफूले गएर पनि अन्य चाहिँ किसानहरूलाई अन्य समूहमा पनि तालिम दिन सक्ने खालको हुन्छ र यो एडभान्स बिकिपिङ ट्रेनिङले उहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्नको लागि एकदमै ठुलो मद्दत पुग्छ। अर्को महत्त्वपूर्ण र धेरैलाई चाहिने यो मौरीको घार निर्माण सम्बन्धी तालिमको आवश्यकता पर्छ। मौरीको घार चाहिँ खास गरी यो एपिस मेलिफेरा र एपिस सेराना जातको मौरी जो कोही अरू चाहिँ कर्मीहरूले अथवा चाहिँ हामीले फर्निचरहरू राखेका छौँ, फर्निचरका मिस्त्रीहरूले बनाउँछन् भनेर चाहिँ धेरैले सुरुवात गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ अन्तिममा सक्नुहुन्न। एकैचोटि 100 घार, 200 घार, 500 घारको चाहिँ एकैपटक चाहिँ त्यसको प्रोडक्सन निकाल्नको लागि मौरी नै तालिम लिएर मौरीमा लामो समयसम्म घार बनाउने चाहिँ त्यसमा अनुभवीले मात्रै बनाउन सक्ने हुनाले मौरीको घार निर्माण सम्बन्धी तालिम पनि अत्यन्त आवश्यक हुन्छ र यस्ता चाहिँ तालिमहरू खास गरी मौरी पालन गरेका, मौरीको घार उत्पादन गरेका स्रोत केन्द्रहरूले र मौरी पालन विकास कार्यालय गोदावरी, मौरी पालन विकास कार्यालय भण्डारा लगायतका सरकारी निकायमा यस्तो तालिमको उपलब्धता हुन्छ र त्यसमा चाहिँ तपाईहरुले समयमै आफूलाई आवश्यक पर्यो भने ल हामीलाई यस्तो तालिम चाहिएको छ, हामीलाई चाहिँ उपलब्ध गराउनुहोस् भनेर अनुरोध गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले मौरी पालनसँग जोडिएर मह मात्रै उत्पादन नभएर मौरीबाट अन्य पनि हामी धेरै उत्पादनहरू लिन सक्छौँ, जस्तै शाही खुराक, त्यस्तै पर्पोलिस अर्थात् खोटो चोप चाहिँ निकाल्ने, त्यस्तै पोलन हार्भेस्ट गरेर त्यसलाई चाहिँ एउटा लामो समयसम्म चाहिँ टिकाउ हुने खालको चाहिँ पोलन हार्भेस्ट गर्ने, बी वाक्स चाहिँ अथवा मौरीको मैन चाहिँ निकाल्ने, मौरीको विष निकाल्ने लगायतका मौरीको बाफबाट चाहिँ त्यसलाई कसरी स्वास्थ्यलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ, त्यस्तै बी भेनम भन्छ अथवा मौरीको चाहिँ विष उत्पादन गरेर त्यो विषबाट चाहिँ एपिथेरापी गराएर चाहिँ उपचार गर्ने यावत खालका चाहिँ ट्रेनिङहरू हुन्छन्। जुन ट्रेनिङहरू पनि यस्ता सरकारी कार्यालय अथवा चाहिँ हाम्रा यस्ता मौरी स्रोत केन्द्रहरू अथवा चाहिँ सहकारी लगायतका चाहिँ सङ्घ संस्थाहरूले दिने गर्छन्। रानी यो मौरी पालनको सबैभन्दा महत्त्वपूर्ण एउटा त्यसको भनौँ न एउटा एक्टर अथवा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ रानी हुन्छ। रानीले धेरै मह उत्पादन गर्न सक्ने गुणको पनि त्यो रानीले विकास गर्छ, धेरै अन्डा पार्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने, यी सबै गुणहरू चाहिँ रानीमा डिपेन्ड गर्छ। अर्थात् त्यस्तो खालको रानीको विकास गर्नको लागि रानी मौरी उत्पादन सम्बन्धी खास गरी चाहिँ कृत्रिम रानी उत्पादन तालिम हुन्छ। यो तालिम चाहिँ अब समय परिस्थिति अनुसार चाहिँ खास गरी रानी मौरी उत्पादन गर्नलाई 16 दिनको समय, त्योभन्दा अगाडि तयारीको समय र त्यसपछि म्याटिङ जाने समय गरेर कसैले 21 दिनको र त्योभन्दा पहिले त करिब 1 महिनाको चाहिँ पनि रानी मौरी उत्पादन चाहिँ उच्च गुणस्तरीय रानी मौरी उत्पादन गर्ने तालिम चाहिँ दिने गरिन्थ्यो। यो आवश्यकता अनुसार यो चाहिँ सहभागीलाई त्यो ट्रेनिङ सँगसँगै अरू पनि ट्रेनिङमा जोडेर पनि हामी जान सक्छौँ। खास गरी रानी मौरी उत्पादनको लागि चाहिँ 21 दिनको तालिम चाहिँ सिफारिस गरिएको छ र यो अनुसारको चाहिँ रानी मौरी उत्पादन कसरी गर्ने भन्ने विषयमा पनि हाम्रा चाहिँ यस्ता सरकारी कार्यालयहरूले, सहकारी सङ्घहरूले, यस्ता चाहिँ सङ्घ संस्थाहरूले अथवा स्रोत केन्द्रहरूले पनि यस्ता खालका तालिम दिने गर्छन्। दर्शकवृन्द, यहाँहरूले यो हामीलाई भिडियो नेपालबाट हेरिराख्नु भएको छ अथवा विदेशबाट हेर्नु भएको छ, यहाँहरूले चाहिँ हामीले कहाँबाट हेर्दै हुनुहुन्छ यो विषयमा पनि यहाँहरूले तलको कमेन्ट बक्समा केही हामीलाई चाहिँ जानकारी गराउनुहोला। यो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने 1 लेख्नुहोला र योभन्दा अगाडि हेरिराख्नु भएको छ भने 2 लेखेर हामीलाई चाहिँ त्यो जानकारी दिनुहोला। र हामीलाई यो अर्जुन बेस्ट हनी यहाँहरूले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर हामीलाई अमूल्य सुझावसहित चाहिँ हामीलाई जहिले पनि हौसला प्रदान गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।